We honor such special performances and performers on this stage. We have been doing this. र यो अवार्ड क्याटेगोरी हामीले यसैको लागि बनाएका हौँ। वर्षभरिमा हुने यस्तै एउटा स्पेसल पर्फर्मेन्सलाई, एउटा स्पेसल रिजल्टको लागि, यो एउटा विशेष पलको लागि डेडिकेट गरिएको यो अवार्ड रहेको छ। Let's see the winner, this year's winner for Pulsar Sports Award, Special Award 2074.
Special award. स्थान नामिबियाको वान्डरर्स क्रिकेट मैदान। खेल क्यानाडा विरुद्ध नेपालको विश्व क्रिकेट लिग डिभिजन 2 र खेलाडी करण केसी। डिभिजन 2 को सो खेल नेपाली क्रिकेटको लागि निकै महत्त्वपूर्ण थियो। जितले नेपाललाई सन् 2019 को विश्वकप यात्रातिर डोहोर्याउँथ्यो भने हारले डिभिजन 3 तिर धकेलिन सक्थ्यो। त्यस्तो महत्त्व बोकेको खेलमा नेपालको इनिङ्स नराम्ररी बिग्रन पुग्यो। 195 रनको लक्ष्य पछ्याउन आएको नेपालले 144 रन जोड्दा 9 विकेट गुमाइसकेको थियो। जितका लागि अझै आवश्यक थियो 51 रन, तर बाँकी थियो अन्तिम विकेट मात्र। यस्तो बेला मैदानमा प्रवेश गरे अलराउन्डर करण केसी। हुन त क्रिकेटमा अन्तिम बलसम्म जे पनि हुन सक्छ भनिन्छ, तर अन्तिम जोडीले 51 रन जोड्नु यथार्थमा गाह्रो हो, निकै नै गाह्रो। तर जब मैदानमा करणको ब्याट घुम्न थाल्यो अनि सुरु भयो नेपाली क्रिकेटलाई युगसम्म याद दिलाउने अपत्यारिलो खेलको यात्रा। उक्त खेल हेरिरहेका नेपाली समर्थकहरूको धड्कन सायद रोकिएको थियो। अर्को एन्डबाट करणलाई साथ दिइरहेका सन्दीप लामिछानेलाई कस्तो भयो होला? बलिया हार्ड हिटर करणको जादु चल्यो, अन्तिम बलसम्मै चल्यो, नेपाललाई जित नदिलाएसम्म चलि नै रह्यो। नतिजा नेपालको पक्षमा ल्याएर करण मैदानमै खुसीले ढल्न पुग्दा उनको नाममा अभिजित 42 रन र त्यसमा तीन चौका र चार छक्का स्कोर बोर्डमा चढेको थियो। क्यानाडा विरुद्धको सो जितसँगै नेपाल सन् 2019 को विश्वकप छनौटमा छानियो र उक्त यात्राबाट नेपालले पायो ऐतिहासिक एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता। अन्तर्राष्ट्रिय सफलताको प्रसङ्गमा करणको त्यो इनिङ्स नेपाली क्रिकेट प्रेमीले कहिल्यै भुल्ने छैनन्। त्यो नेपाल र उनको लागि पनि साँच्चीकै अविस्मरणीय इनिङ थियो। विशेष इनिङ वा special inning.
It's a dream. Still it's like a dream.
सोही स्पेसल पलका लागि नेपाल खेलकुद पत्रकार मञ्च करण केसीलाई प्रदान गर्दछ वर्ष 2074 को special award.
It's a dream. I request Karan to stay there for a while before I welcome our guests. May I welcome our Honorable Minister for Youth and Sports, Jagat Bahadur Sunar, and Miss Bidushi Rana, Director, Kiran Shoes Manufacturers, to do the honor and call Karan KC on stage. May I welcome our two guests here. It's a dream, Karan.
Congratulations, Karan.
May I request our Honorable Minister to hand over the trophy to Karan. Karan KC, the man who took us to the brink of ODI status. It's time for a picture with our guests. Karan in the center, please, and the two guests. Ladies and gentlemen, the special award, Karan KC. Thank you so much, our guests. Congratulations.